नेक्स्ट 4-5 महिनासम्म चाहिँ अब इन्टरनेसनल क्रिकेट खासै छैन, हामीले होस्ट गरी पनि गरिरहेको छैनौँ। अब सेप्टेम्बर अक्टोबरमा नेपालको राष्ट्रिय टोली चाहिँ भनौँ न सिडब्लुसी साइकलको लागि बाहिर खेल्दैछ। अब अहिले हामीले पिचकै पनि भनौँ न त्यो टप लेयरहरू माटोहरू निकाल्ने काम गरिसकेका छौँ। अब पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ अभियसली यो हाई प्रायोरिटीमा किन छ भन्दाखेरि नेपाल क्रिकेट सङ्घको हाम्रो नयाँ यो कार्य समिति आए लगत्तै हामीसँग धेरै टाइम पनि थिएन, किन भन्दा हामीले विश्वकप क्वालिफायर त्यति बेलै थियो। ती नेसनल टिमको प्रिपरेसन्सको लागि चाहिँ धेरैभन्दा धेरै प्रतियोगिता आयोजना गर्दाखेरि ग्राउन्डले भनौँ न धेरै रेस्ट पनि पाएको थिएन र नर्मली जति पनि कन्स्ट्रक्सनको काम हुन्छ त्यो चाहिँ बर्खामै गर्नुपर्ने भएको भएर चाहिँ अहिलेको लागि एउटा पिच र ग्राउन्डलाई व्यवस्थित कसरी गर्ने र त्यो सँगसँगै सदस्य सचिवज्यू र मन्त्रालयमा चाहिँ हामीले कोअर्डिनेट गरेर चाहिँ एउटा के हामीले एउटा ग्रिन सिग्नल के पाएको छौँ भन्दाखेरि त्यो सर्टेन बजेट्सहरूलाई चाहिँ एलोकेट गरेर र एकैचोटि ठुलो संरचना नबनाउनु सट्टा चाहिँ बरु जोन वाइज होइन, zone 1, zone 2, zone 3, zone 4 गरेर चाहिँ अहिलेको लागि हाम्रो टप प्रायोरिटी के हो भन्दाखेरि हाम्रो यो भएको जुन।